छ साथीहरू, तपाईहरूलाई आजको हाम्रो नयाँ भिडियोमा आज पनि हामी तपाईहरूलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको ताजा अपडेट दिन गइरहेका छौँ। आज 127औं दिन पुगेको छ निर्माण कार्य भइरहेको 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइटको लागि। र यही अपडेट आज हामी दिँदैछौँ, के कसरी काम अगाडि बढेको छ है सम्पूर्ण अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान अहिले निर्माण कार्य भइरहेको क्रिकेट मैदान रहेको छ र अहिले तपाईँ दृश्यमा देखिरहनु भएको छ 23,000 स्क्वायर फिटको भागमा पनि कुर्सीहरू लगाउन सुरु गरिसकिएको अवस्थामा अब टियु क्रिकेट मैदान रहेको छ। त्यसैगरी यो 60,000 स्क्वायर फिटको भागमा पनि यो प्याराफिटको एरियामा कुर्सीहरू लगाउने कामहरू धमाधम रूपमा चलिरहेको छ र निरन्तर यसले कामहरू अगाडि बढाइरहेको छ। निर्माण कम्पनीले कुर्सीहरू जडान गर्ने कार्यहरू साथसाथमा प्याराफिटको दोस्रोपट्टिको भागमा पनि धमाधम रूपमा सोलिङ गरेर त्यहाँनिर पनि ढलान गर्ने कार्यहरू अगाडि बढिरहेको तपाईहरूले देखिरहनु भएको छ। र यसरी सबै ठाउँमा तीव्र रूपमा कामहरू चलिरहेको छ। कुनै ठाउँमा सोलिङ गरेर त्यहाँनिर रडहरू बुनेर अब ढलाइको तयारी भइरहेको छ भने 23,000 स्क्वायर फिटको भागमा पनि कुर्सीहरू राख्न सुरु गरिसकिएको अवस्थामा रहेको छ। यसरी काम तीव्र रूपमा भइरहेको छ। असार मसान्तसम्ममा सक्नुपर्ने ठेक्का सम्झौता थियो, तर त्यो समयसम्म काम नसकिने भएपछि अब फेरि पनि समय थप्नुपर्ने अवस्था आएको छ। अब कुर्सी जडानको कार्यहरू भने भइरहेको छ। फ्लड लाइटको काम अहिले रोकिएको छ, किनकि फ्लड लाइटको पोल आउन बाँकी छ। अरू बेसको काम भइसकेको कारणले अब फ्लड लाइटको काम अब पोलहरू आएपछि मात्रै अगाडि बढ्नेछ। र यसरी अहिले भने प्याराफिटलाई नै जोड दिएर प्याराफिटको भागमा नै अहिले कामहरू भइरहेको छ। एक कोलमा त्यहाँनिर ढलानको कार्यहरू हुन गइरहेको छ भने एउटा ढलान भइसकेको भागहरूमा कुर्सी जडानको कार्यहरू अगाडि बढिरहेको छ। र टियु क्रिकेट मैदानमा अब यो कुर्सीहरू जोड्ने कार्यहरू भइरहेको छ। 10,000 क्षमताको प्याराफिटमा लागि अहिले कुर्सीहरू जोड्ने काम भइरहेको छ। सेतो, खैरो, हरियो, निलो र सुन्तला गरी 5 रङका कुर्सीहरू जडान हुनेछन्। प्याराफिटलाई रङ्गशालाको पश्चिमतर्फ 6 र पूर्वीतर्फ 2 गरी 8 खण्डमा विभाजन गरिएको छ। प्रत्येक खण्डमा 652वटा कुर्सीहरू राखिनेछ। यसरी कामहरू अगाडि बढिरहेको छ भने अहिले टियु क्रिकेट मैदानमा करिब करिब प्याराफिटमा 75% र फ्लड लाइटमा 40% काम भएको चाहिँ जानकारीमा आएको छ। र कामको प्रगति हेर्दाखेरि 75 प्याराफिटतर्फ र 40% चाहिँ फ्लड लाइटतर्फ कामहरू भएको छ र बाँकी काम अझै बाँकी रहेको कारणले म्याद थप्नुपर्ने अवस्था चाहिँ देखिन्छ। यसरी आज 127औं दिनको अपडेट तपाईँहरूलाई हामीले गराएका छौँ र यो अपडेटमा कामहरू भइरहेको नै तपाईँहरूले देखिरहनु भएको छ। बर्खाको समय छ, कहिलेकाहीँ काममा अवरोध पानीले गरिरहेको अवस्था पनि रहेको छ, तर पनि कामहरू भने अगाडि यसरी बढिरहेको तपाईँहरूले देखिरहनु भएको छ। आजको अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू हामी यस च्यानलमा ल्याउने नै छौँ। आजलाई भने बिदा हुन्छु। हस्त, नमस्कार।